3 go. नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ नवीन किराँत च्यानल।
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
Subscribe.
साथीहरू गुड मर्निङ। आज बिहानै यता क्याम्पतिर जाँदैछु। हिजो चाहिँ रातभरि घाम पानी परेर अहिले चाहिँ घाम लागेको छ, मजाले घाम लागिरहेको छ। पुरा उता पहाडहरू यता जङ्गलहरू पुरा देखिरहेको छ। यो शीतल छ आज धरानमा। हिजो पानी परेको हुनाले राति ठुलो पानी पऱ्यो बेलुका 6 बजीतिर, त्यसकारण चाहिँ एकदम अहिले घाम लागिरहेको छ। पानी परेपछिको उज्यालोमा कति रमाइलो देखेको छ। म चाहिँ ठ्याक्कै यो क्याम्पको क्वार्टरहरूभन्दा यता पछाडिपट्टि छ। म चाहिँ यसको पछाडि पछाडि हुँदै क्याम्पतिर हिँडेको। खास चाहिँ म भिडियो एक्सरेको रिपोर्ट लिन हिँडेको। बिहानै छ, शीतल छ, छेउछाउतिर चराचुरुङ्गी किरा फटेङ्ग्राहरू कराएको कराएको छ। यहाँनिरै बिहानै हिँड्दा चाहिँ शीतल हुन्छ, त्यही कारण चाहिँ मजा रमाइलो हुन्छ। यी मानिसहरूले चाहिँ यो क्याम्पभित्र चाहिँ दुध ठेक्का दिएको हुन्छ, अनि दिएर पनि फर्किसके यो गाई भैँसी पालक दाजुभाइहरूले चाहिँ। अब यहाँ परतिर चाहिँ अब यतातिर चाहिँ डिपोट स्कुल छ, यता डिपोट स्कुल छ, यता चाहिँ क्याम्पको क्वार्टरहरू छ। अस्पताल चाहिँ निकै परै छ, निकै टाढै छ, टाढै छ अस्पताल चाहिँ। यता चाहिँ अब रुख बिरुवाहरू निकै छ, झाडीहरू छ भनौँ न। पहिले चाहिँ यता यस्तो रुख बिरुवाहरू केही पनि थिएन, अहिले चाहिँ रुख बिरुवाहरू पलाएर, सिसौको रुख बिरुवाहरू पलाएर चाहिँ निकै घारी घारी नै देखिन्छ। पहिले यस्तो थिएन, पाखा थियो पहिले। यो रुख बिरुवाहरू चाहिँ 2 वर्ष जति भयो होला, नभए यस्तो रुख बिरुवाहरू थिएन, सानो सानो पातलो झाडीहरू मात्रै थियो यो ठाउँतिर। उता पारि जङ्गलभित्र देखेको चाहिँ डिपोट स्कुलहरू भने यो बाटै बाटो बाटो गयो भने चाहिँ ठ्याक्कै अस्पताल पुग्छ। यो के को बोट रहेछ यो? को जस्तै बेसारको जस्तै बोट छ त, बेसारै रोपेको हो के हो यो? त्यो चाहिँ अब फटेङ्ग्रा किरा, फटेङ्ग्रा भाग्यो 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 फटेङ्ग्रा भारी सुँगुर पालेको रहेछ, चोङ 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 गर्दैछ। डिपोट स्कुलतिर जाने बाटो चाहिँ यही हो, यहाँदेखि छिरेर उता जान्छ। यहाँ त कत्रो कत्रो रुख बिरुवाहरू रोपेको छ, उहिले जमानामा रोपेको होला यो ब्रिटिसको पालामा। ए यता बाँसघारी छ, यहाँ पुरा पहिले चौरी थियो, यो चौरीमा ठुलो अस्पताल बन्दैछ, पर भवनहरू देखिँदैछ नि, पर पुरा चौरी थियो, पुरा फुटबलहरू खेल्थ्यौँ हामी त्यहाँ। म चाहिँ अहिले अस्पतालको अगाडि आइपुगिसकेँ। मानिसहरू चाहिँ अस्पताल आउने जाने क्रम जारी छ है। बिहानै छ, भिडभाड भर्खर भर्खर सुरु हुँदैछ। ओपिडीमा टिकट काटेर चाहिँ मान्छेहरू कत्रो लाइन बसिरहेको हुन्छ। यो चाहिँ अब त्यो पालो लिनको लागि नै यत्रो लाइन बस्नुपर्छ र त्यसपछि भित्र पनि गएर पालो लिनुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु हेर्नु है त। यो लाइन बसिरहेको छ ल हेर्नु त, यहाँदेखिको लाइन उता पल्लो छेउसम्मै लाइन बसेको छ, ठुलो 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 लाइन बसेको छ, बहुत ठुलो लाइन बसिरहेको छ। अस्पतालभित्र प्रवेश गर्न लागिसके, पुरा घाम लागेर एकातिर मान्छे भर्खर भर्खर मान्छेहरू आउँदैछ। अहिले मान्छे चाहिँ धेरै रहेन रहेछ, धेरै मान्छे रहेछ। अब म चाहिँ ठ्याक्क अस्पतालभित्र छिर्छु र म चाहिँ आफ्नो रिपोर्ट लिएर चाहिँ फर्किसकेँ। अब टाइम भएको रहेन रहेछ, बल्ल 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 रिपोर्ट दिने मान्छे आयो, अनि रिपोर्ट लिएर चाहिँ म चाहिँ फर्किँदै गरेको थिएँ। अब म चाहिँ यही बाटो भएर फर्केर जान्छु। अहिले चाहिँ घाम पनि लाग्नु छोडिसक्यो, मधुरो मधुरो भयो, दिउँसो घाम लाग्छ, के अरे पानी पर्छ क्या हो जस्तो छ। अहिले एकदम मधुरो भइसक्यो। यो अस्पताल वरिपरि चाहिँ रुख बिरुवाहरू मजाले रोपेको छ, त्यही भएर चाहिँ हरियाली छ। यता पनि रोपेको छ, उता पनि रोपेको छ, त्यही भएर चाहिँ एकदम हरियाली छ, एकदम हरियाली। यो अस्पतालमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ उपचार गर्न आउँछ यो हाम्रो धरानमा। यतातिर पनि ठुलो अस्पतालहरू बनाउँदैछ, अब त्यता चाहिँ बनाइसकेर अब यो हिउँदोदेखि सर्छ होला त्यतातिर चाहिँ। यता चाहिँ पार्किङ गर्ने ठाउँ हो, यो स्कुटी आएको जग्गा चाहिँ पार्किङ गरेर जाँदैछ उताभित्र पार्किङ गर्ने ठाउँ, सार्वजनिक पार्किङ गर्ने ठाउँ। ऊ तल चाहिँ धर्मशाला जाने बाटो भनेर देखाएको छ। भगवत प्रसाद श्रेष्ठ स्मृति धर्मशाला जाने बाटो उतातिर, यता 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 यतातिर छ धर्मशालातिर जाने। अहिले चाहिँ यो अस्पतालभित्र राम्रो राम्रो क्यान्टिनहरू खुलेको छ। ऊ पर छ क्यान्टिनहरू चाहिँ। म चाहिँ यता अब घरतिर लाग्छ, यता यो बाटो, अघि म यही बाटो हुँदै आएको थिएँ भने यही बाटो भएर चाहिँ म अब घर फर्किन्छु। यो बाटोबाट पनि यहाँ मोटर ब्यागहरू ल्याउने गरेको रहेछ। यहाँ तलतिर देखिएकोहरू चाहिँ सबै होस्टेलहरू हो, त्यो तलतिर देखिएको सबै होस्टेलहरू हो। अनि यहाँ चाहिँ उहिले ब्रिटिसको पालामा रोपेको आँपको रुखहरू हो यिनीहरू, पुरै धेरै फल्छ यो आँपहरू सबै, मालदा आँपहरू हो यिनीहरू चाहिँ सबै। ल हेर्नुहोस्, नगरपालिकादेखि तलतिर हेर्नुहोस् त है, खहरे खोला कत्रो बग्दैछ, बाफ्रे बा, माथि कत्रो ठुलो पानी आएको थियो होला त। ल हेर्नुहोस् त है, आमामामा, ल हेर्नुहोस्, कोसी सप्तकोसी जस्तै बगेर जाँदैछ। ल हेर्नुहोस्, मैले ऊ तल पनि देखाएको थिएँ नि। ल हेर्नुहोस् त है, बाफ्रे बा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यसरी बग्दै बग्दै जाँदैछ। ल हेर्नुहोस्, बाफ्रे बा, आमामा, कत्रो बग्दो रहेछ त, बाफ्रे बा। धरानको खहरे खोला ल हेर्नुहोस्, यसरी आउँछ खहरे खोला। पानी माथितिर आएपछि पानी यहाँ चाहिँ आएको छैन, माथितिर चाहिँ धेरै ठुलो पानी आएकोले हेर्दै कत्रो ठुलो जाँदैछ। ल बाढी हेर्नुहोस् त, यसरी आउँछ है, बाफ्रे बाफ। यता माथितिर पनि हेर्नुहोस् है त अब, बाफ्रे बाफ, यसरी आयो ठुलो न ठुलो बाढी, बाफ्रे बाफ, कत्रो बाढी आयो, बाफ्रे बाफ। ल हेर्नुहोस् है, त्यसरी बाढी आउँछ। आकाशबाट ठुलो पानी आएको बेलामा चाहिँ धरानमा खहरे खोलाहरू यसरी बग्छ। ल हेर्नुहोस्, अब बढ्दै जाँदैछ, माथितिर ठुलो पानी आएको आएकै छ, बढ्दै जान्छ। अब यहाँदेखि माथितिर हेर्नुहोस् त अब, बाफ्रे बाफ, कति ठुलो बग्दो रहेछ खहरे खोला, बाफ्रे बाफ, आमामामा, पुरै भरिँदो पो रहेछ त, बाफ्रे बाफ। ल हेर्नुहोस्, कत्रो आइराखेको छ। ल हेर्नुहोस् त, कत्रो ठुलो आइराखेको छ, बाफ्रे बाफ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाढी कत्रो आएको छ त, बाफ्रे बाफ। उ त पुल पनि नाग्नु लाग्यो है दिदी, उति हेर्नु त हो, बाफ्रे बाफ। अरू बेलामा आएको थियो दिदी यत्रै?
हजुर, आलु।
ए ल हेर्नुहोस्, ठ्याक्क म चाहिँ नगरपालिकाको गेट अगाडि आइपुग्न लागिसकेँ है।
अह यत्रो यता आएर त यो साँगुरो रहेछ है दिदी, यो साँगुरो रहेछ है। बाफ्रे बाफ, कत्रो रहेछ त हौ खोला त, बाफ्रे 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 बाफ। ओहो ल यो ढुवाङबाट छिर्दो रहेछ ल। बाफ्रे बाफ। ल दिदी कता जाने?
म त पब्लिक।
ए पब्लिकमा उता जान्छु ल, नगरपालिका त। ल दिदीलाई धन्यवाद ल।